मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हालै चीनले दुर्लभ माटो सम्बन्धी प्रविधि निर्यातमा कडा नियन्त्रण गर्ने नयाँ नियम लागू गरेको छ र अमेरिकाले निरन्तर चीन विरुद्ध प्रतिबन्ध र नियन्त्रणका कदमहरू चालिरहेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले यसको जवाफ दिनुभएको छ। उहाँले भन्नुभयो, वाणिज्य मन्त्रालयका प्रवक्ताले यसबारेमा चीनको अडान स्पष्ट पारेको छ। म फेरि जोड दिन चाहन्छु कि पछिल्लो समय अमेरिकाले निरन्तर चीन विरुद्धका प्रतिबन्ध र नियन्त्रणका कदमहरू लागू गरेको छ, जसले चीनको हितमा गम्भीर नोक्सानी पुर्याएको छ। चीन यसको दृढताका साथ विरोध गर्दछ। प्रवक्ता लिन च्यानले अगाडि भन्नुभयो, अमेरिकाले आफैमा आत्ममूल्याङ्कन नगरी उच्च करको धम्की दिइरहेको छ। यो चीनसँग व्यवहार गर्ने सही तरिका होइन। चीनले अमेरिकालाई आफ्नो गल्ती चाँडै सुधार्न आग्रह गर्दछ। दुई देशका राष्ट्रनायकहरूबीचको महत्वपूर्ण सहमतिको नेतृत्वमा समान आदर र आपसी फाइदाको आधारमा संवाद मार्फत आफ्ना चासोहरू समाधान गर्नुपर्दछ। साथै मतभेदलाई सम्हाल्दै चीन अमेरिका सम्बन्धको स्थिर, स्वस्थ र दिगो विकास सुनिश्चित गर्नुपर्दछ। यदि अमेरिका एकपक्षीय रूपमा अघि बढ्यो भने चीन पनि आफ्नो न्यायसंगत हकलाई रक्षा गर्न आवश्यक कदम उठाउने उहाँले बताउनुभयो। अक्टोबर 13 तारिक बिहान चीन राष्ट्रिय सूचना कार्यालयले एक पत्रकार सम्मेलन आयोजना गर्दै सन् 2025 का अघिल्ला तीन त्रैमासिकमा आयात निर्यातको परिस्थितिबारे जानकारी गराएको छ। उक्त जानकारी बमोजिम व्यापार साझेदारको दृष्टिले हेर्दा यस वर्षका अघिल्ला तीन त्रैमासिक अवधिमा चीनको बेल्ट एन्ड रोड निर्माणमा संलग्न देशहरूसँगको आयात निर्यातमा संलग्न रकम 173.7 खर्ब चिनिया युआन बराबर पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 6.2% वृद्धि भएको हो। आयातको क्षेत्रबाट हेर्दा चीनको मुख्य वस्तु आयातमा बेल्ट एन्ड रोड सम्बद्ध देशहरूबाट आएको परिमाण कुल परिमाणको 64.6% वृद्धि भएको छ भने चीनको कृषिजन्य उत्पादनमा आयातमा मूल्यमा बेल्ट एन्ड रोड सम्बद्ध देशहरूबाट आएको परिमाण कुल परिमाणको 69.1% पुगेको छ। निर्यातको क्षेत्रबाट हेर्दा बेल्ट एन्ड रोड सम्बद्ध देशहरूलाई इलेक्ट्रोनिक सूचना उत्पादन निर्यात परिमाण कुल परिमाणको 16.6% पुगेको छ भने उच्च स्तरीय उपकरणको निर्यात 37% बढेको छ र हावाबाट विद्युत उत्पादन जेनेरेटर युनिटको निर्यात 58% वृद्धि भएको छ।
रसुवागढी भन्सार नाका ठप्प भएको 3 महिना पुग्यो। नाका जोड्ने बेली ब्रिज र सडक अझै बनिसकेको छैन। गत 24 असारमा लेन्दे खोलामा आएको बाढीले नाका जोड्ने पुल बगाएसँगै रसुवागढी नाका ठप्प बनेको छ। नाका सञ्चालनमा ल्याउन लेन्दे खोलामा बेली ब्रिज र सडकको काम भइरहेको छ। चीनले अहिले दुवै नेपाल चीनतर्फ बसेर बेली ब्रिज निर्माण गरिरहेको छ। दशैंसम्म बेली ब्रिज बनेको भए तिहारसम्म नाका खुल्ने सम्भावना थियो। दशैंपछि काम भइरहे पनि अब नाका खुल्न कठिन रहेको रसुवा भन्सार कार्यालयका भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले बताउनुभयो। पुल बनिसकेको छैन, सक्दो छिटो बनाएर हस्तान्तरण गर्ने काम भइरहेको बुझिएको छ। उहाँले भन्नुभयो, तर समय लागिरहेको छ। नेपालतर्फको सडक पनि बनिसकेको छैन। चीनबाट तयारी वस्तु यो नाका हुँदै नेपाल आउँथ्यो। दिनको करिब 100 कन्टेनर यो नाकाबाट ओहोरदोहोर गर्दथे। चाडबाडमा बढी खपत हुने स्याउ पनि यो नाका भएर नेपाल आउँथ्यो। सबैभन्दा धेरै विद्युतीय सवारी साधन यही नाकाबाट भित्रिने गरे पनि अहिले यातायात बन्द छ। चाडबाडमा अटो व्यवसायीले विभिन्न अफर राखेर नयाँ नयाँ सवारी साधन भित्र्याउँथे। अहिले यो नाका ठप्प हुँदा मुस्ताङको कोरल्लाबाट विद्युतीय गाडी र लत्ता कपडा आइरहेको छ। रसुवा भन्सार कार्यालयले चालु आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्य 40 अर्ब 16 करोड रुपियाँ राखेको छ। अहिलेसम्म 12 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य थियो, तर नाका नखुल्दा सम्भव नभएको बताइएको छ। बेजिङ फेरि विश्व महिला कार्यक्षेत्रको केन्द्रबिन्दु बन्दैछ। विश्व महिला शिखर सम्मेलन अक्टोबर 13 र 14 तारिकसम्म बेजिङमा आयोजना भइरहेको छ, जहाँ विभिन्न देशका नेताहरू महिलाको विकास योजनामा छलफल गर्न भेला भएका छन्। बेजिङ महिला सम्मेलन 1995मा आयोजना भएको 30 वर्षपछि यो चीन र संयुक्त राष्ट्रसंघको महिला विकासको पुनर्मिलन हो, जसले विश्वव्यापी लैङ्गिक समानता प्रवर्धन गर्न नयाँ ऊर्जा प्रवाह गर्ने विश्वास गरिएको छ। बितेका 30 वर्षमा चीनको महिला कार्यक्षेत्रमा समग्र उन्नति हासिल गरिएको छ। चीन सरकारले महिला विकास लक्ष्यलाई समग्र योजना अन्तर्गत समावेश गरेको छ। मातृत्व मृत्युदर 76.9% घटेको छ र महिलाको औसत आयु 80 वर्ष पार गरेको छ। यसका साथै सम्पूर्ण अत्याधिक गरिबी समाप्त भएपछि अरबौं महिलाहरूको जीवनमा सुधार आएको छ। यसै क्रममा चिनिया महिलाहरूले सांस्कृतिक क्षेत्रहरूमा पनि शानदार प्रतिभा प्रदर्शन गरिरहेका छन्। हालै प्रकाशन गरिएको नयाँ युगमा चीनमा महिला समग्र विकास प्रवर्धनका अभ्यास र उपलब्धिहरू श्वेत पत्र अनुसार राष्ट्रिय सांस्कृतिक प्रतिभामा समावेश गराइएका महिलाको संख्या कुल संख्याको 45.2% पुगेको छ र राष्ट्रिय गैर भौतिक सांस्कृतिक सम्पदा प्रतिनिधि उत्तराधिकारीहरूमा महिलाहरूको कुल संख्याको 25% भाग ओगटेको छ। उनीहरू सांस्कृतिक सृष्टिकर्ता र सञ्चारकर्ताको रूपमा समकालीन सांस्कृतिक स्वरूपको निर्माणमा गहन रूपमा संलग्न रहेका छन्। अक्टोबर 13 तारिक बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पेइचिङ राष्ट्रिय सम्मेलन केन्द्रमा विश्व महिला शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुभएको छ। उहाँले पेइचिङ विश्व महिला सम्मेलन भावनालाई बिडो थामेर महिलाको सम्पूर्ण विकासको नयाँ प्रक्रियालाई तीव्रता दिने शीर्षकको मुख्य विषयमा सम्बोधन गर्नुभएको छ। उद्घाटन अघि सी जिनपिङ र उहाँकी श्रीमती फङ लियुआनले सम्मेलनमा सहभागी हुन आएका विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि दलका नेताहरू र उनीहरूका जोडीसँग सौहार्दपूर्ण अभिवादन व्यक्त गर्नुभएको थियो। आफ्नो सम्बोधनमा राष्ट्राध्यक्ष सीले जोड दिँदै भन्नुभयो, हाल महिलाको सम्पूर्ण विकास सामु अझ जटिल चुनौती देखा परिरहेकाले महिला र पुरुषबीचको समानतालाई साकार तुल्याउनका लागि साह्रै असहज कुरा रहेको छ। उहाँले चार बुँदे प्रस्ताव प्रस्तुत गर्नुभएको छ। पहिलो, सँगै मिलेर महिलाको हुर्काई र विकासका लागि हितकर हुने असल वातावरणको सिर्जना। दोस्रो, सँगै मिलेर महिला कार्यको उच्च गुणस्तरीय विकास हुने सशक्त शक्तिलाई प्रवर्धन। तेस्रो, सँगै मिलेर महिला हक अधिकारलाई प्रत्याभूति दिने सञ्चालन बनौटको स्थापना र चौथो, सँगै मिलेर विश्व महिला सहकार्यलाई प्रवर्धन गर्ने नयाँ अध्याय कोर्नु। विभिन्न पक्षसित पेइचिङ विश्व महिला सम्मेलन भावनालाई बिडो थामेर मानव जाति भागे एकरूपताको स्थापना गर्ने लक्ष्यसित लम्किँदै महिलाको सम्पूर्ण विकासको नयाँ प्रक्रियालाई तीव्र पारी संयुक्त रूपमा मानव जातिका लागि अझ सुमधुर भविष्यको सिर्जना गर्दै जान चीन इच्छुक रहेको पनि उहाँले औल्याउनुभयो। 13 तारिक मध्याह्न राष्ट्राध्यक्ष सी जिनपिङ तथा श्रीमती फङ लियुआनले सम्मेलनमा सहभागी अन्तर्राष्ट्रिय अतिथिहरूका लागि स्वागत भोजको समेत आयोजना गर्नुभएको छ।
र चीनको समुद्री प्रहरी ब्युरोका प्रवक्ता लिउ थ्यौचुनका अनुसार अक्टोबर 12 तारिक फिलिपिन्स नम्बर 3002 र 3003 पानी जहाजले चिनिया सरकारको अनुमति बिना अवैध रूपमा चीनको नान्सा द्वीप समूहको थ्वेस्यान रिफर पर समुद्र क्षेत्रमा प्रवेश गरेको छ। बिहान 9:19 जाँदा फिलिपिन्स नम्बर 2 3003 पानी जहाजले चीनको धेरै पटकको चेतावनीको व्यवस्था गरेर चीनको नियमित रक्षा गर्ने समुद्री प्रहरी नम्बर 21559 जहाजसँग भिडन्त गरेको छ, जसको जिम्मेवारी पूर्ण रूपमा फिलिपिन्सको हो। चिनिया समुद्री प्रहरीले कानून अनुसार फिलिपिन्स जहाजलाई नियन्त्रण गरी दफाएको छ। चीनले थ्योस्यान रिफ लगायत नान्सा द्वीप समूह र वरिपरि समुद्र क्षेत्रमाथि निर्विवाद सार्वभौमिकता लिएको छ। फिलिपिन्सको व्यवहारले कडा रूपमा चीनको अखण्डताको सार्वभौमिकतामाथि अतिक्रमण गरेर दक्षिण चीन सागर विभिन्न पक्षको घोषणापत्रलाई उल्लङ्घन गर्नुका साथै दक्षिण चीन सागरको शान्ति र स्थिरतालाई खलबलाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। फुतान विश्वविद्यालय। फुतान विश्वविद्यालय चीनको सबैभन्दा ठूलो औद्योगिक व्यापारिक सहर सांघाईमा पर्दछ। यस विश्वविद्यालयमा मानविकी तथा विज्ञान शास्त्र पढ्ने विद्यार्थीहरूको संख्या सबैभन्दा बढी छ। यो विश्वविद्यालय चीनमा प्रसिद्ध मात्र नभई चीनमा सबैभन्दा लामो इतिहास भएको विश्वविद्यालयहरू मध्येको एक पनि हो। हालै यस विश्वविद्यालयमा मानवशास्त्र, सामाजिक शास्त्र, प्राकृतिक विज्ञान, इन्जिनियरिङ, प्रविधि शास्त्र, व्यवस्थापन तथा मेडिकल विज्ञान आदि क्षेत्रमा पनि अध्यापन गर्न थालिएको छ। फुतान विश्वविद्यालयमा विदेशी भाषा क्याम्पस, सूचना तथा संचार क्याम्पस, ज्ञान विज्ञान क्याम्पस, त्यसैगरी Shanghai medical campus, software campus आदि गरी जम्मा 30वटा पूर्ण अवधि क्याम्पस छन्। फुतान विश्वविद्यालय हाल अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभावकारी केन्द्रहरू मध्येको एक बनिसकेको छ। फुतान विश्वविद्यालय र 30वटा भन्दा बढी मुलुक तथा क्षेत्रका लगभग 200वटा विश्वविद्यालय तथा अध्ययन संस्थान बीच आदान प्रदान सम्बन्धी स्थापित भएको छ। फुतान विश्वविद्यालयमा जम्मा 14,100 स्नातक र 14,800 स्नातकोत्तर अध्ययनरत छन्। साथै यसमा अध्ययनरत विदेशी विद्यार्थीहरूको संख्या अहिलेसम्म 7,000 पुगेको छ। कर्मचारी तथा शिक्षक शिक्षिकाहरूको कुल संख्या 5,800 जति छ। पैचिङ शिक्षक प्रशिक्षण विश्वविद्यालय। सन् 1902 मा स्थापित पैचिङ शिक्षक शिक्षण विश्वविद्यालय चीनको इतिहासमा पहिलो शिक्षक शिक्षण विश्वविद्यालय मात्र नभई यो चीनको शिक्षक शिक्षण तथा तालिम क्षेत्रको प्रख्यात तथा लोकप्रिय विश्वविद्यालय पनि हो। पैचिङ शिक्षक शिक्षण विश्वविद्यालयमा शिक्षा क्याम्पस, शिक्षक शिक्षण क्याम्पस, चिनिया भाषा तथा संस्कृति क्याम्पस, मनोविज्ञान क्याम्पस आदि जम्मा 22वटा क्याम्पस छन्। यस विश्वविद्यालयमा पढाइने शिक्षा, मनोविज्ञान, पूर्व प्राथमिक शिक्षा आदि विषय चीनमा ठूलो नाम चलेका विषय हुन्। पैचिङ शिक्षक शिक्षण विश्वविद्यालयमा अध्ययनरत शिक्षक शिक्षिका तथा कर्मचारीहरूको संख्या लगभग 3100 भन्दा बढी छ र त्यहाँ अध्ययनरत विद्यार्थीहरूको संख्या 20,000 भन्दा बढी छ। तीमध्ये स्नातक कक्षाहरूमा अध्ययनरत विद्यार्थीहरूको संख्या अन्दाजी 9,000 छ भने विदेशी विद्यार्थीहरूको संख्या 1,800 जति छ। विगत केही वर्षमा पैचिङ शिक्षक शिक्षण विश्वविद्यालयले शिक्षक शिक्षिकामा कार्यकुशलताको विकासका लागि विविध विषयक अध्यापनको क्षेत्रमा सुधार गर्नुका साथै यस विषयसँग सम्बन्धित नभएका केही विषयहरूको पढाइ पनि सुरु गरेको छ। यसका साथै पैचिङ शिक्षक शिक्षण विश्वविद्यालयले शैक्षिक व्यवस्थापन सम्बन्धी आफ्नो श्रेष्ठताको पूर्ण उपयोग गरी त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूलाई पर्याप्त तालिमको व्यवस्था पनि गर्दै आएको छ। नानचिङ विश्वविद्यालय। नानचिङ विश्वविद्यालय चीनको दक्षिण पूर्वी भागमा पर्ने च्याङसु प्रान्तमा सञ्चालित छ। यस विश्वविद्यालयमा मुख्यतया प्रविधि र विज्ञान विषयक पढाइ हुन्छ। नानचिङ विश्वविद्यालय अन्तर्गत हाल साहित्य, प्रविधि, भूगोल, चिकित्सा शास्त्र आदि गरी 16वटा क्याम्पस सञ्चालित छन् र 43वटा विभाग छन्। 2000 शिक्षक शिक्षिका भएको यस विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको कुल संख्या 50,000 भन्दा बढी छ।
नानचिङ विश्वविद्यालय अन्तर्राष्ट्रिय आदान प्रदानमा निकै सकारात्मक भूमिका निर्वाह गरिरहेका चिनिया विश्वविद्यालयहरू मध्येको एक हो। नोबेल पुरस्कार प्राप्त गरेका ली चङताओ, तिङ चाओ चुङ, याङ चन निङ आदि व्यक्तिहरूले नानचिङ विश्वविद्यालयबाट मानार्थ प्राध्यापक अथवा मानार्थ विद्यावारिधिको उपाधि हासिल गरेका छन्। चुङसान विश्वविद्यालय चीनको दक्षिण भागमा पर्ने क्वाङचौ सहर अवस्थित चुङसान विश्वविद्यालय मानविकी तथा समाजशास्त्र र विज्ञान विषय पढाइ हुने एउटा संयुक्त विश्वविद्यालय हो। त्यसलाई चीनको प्रजातान्त्रिक क्रान्तिका नेता सुन चुङ सान अर्थात सुन ए सैनले सन् 1924मा खुल्ला गर्नुभएको थियो। चुङसान विश्वविद्यालयमा मानविकी तथा समाजशास्त्र र विज्ञान, लिङनान एकाडेमी, गणित एकाडेमी, चुङसान चिकित्सा एकाडेमी लगायतका 42वटा एकाडेमी र 110वटा स्नातक तहका मुख्य विषयहरूको पढाइ हुन्छ। यस विश्वविद्यालयमा आधुनिक प्रयोगशाला तथा अनुसन्धान अखडा पनि रहेका छन्। यस विश्वविद्यालयमा 50,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। तीमध्ये 30,000 जना स्नातक विद्यार्थी हुन् भने 11,000 जना मास्टर्स विद्यार्थी, 4,000 जना डाक्टरका विद्यार्थी र 1,000 भन्दा बढी विदेशी विद्यार्थी छन्। लिङनान एकाडेमीको नयाँ क्याम्पस सुन्दर र त्यसको संरचना रहेको कारण चीनमा सबैभन्दा सुन्दर क्याम्पस मध्येको यो एक हो। चुङसान विश्वविद्यालयको पुस्तकालय दक्षिण पूर्वी चीनमा पुस्तकको संख्या सबैभन्दा धेरै पुस्तक भएका पुस्तकालयहरू मध्येको एक बनिसकेको छ। वुहान विश्वविद्यालय। वुहान विश्वविद्यालय चीनको मध्य भागमा पर्ने हुपै प्रान्तको वुहान सहरमा पर्दछ। यो विश्वविद्यालय चीनमा सबैभन्दा धेरै विषय पढाइ हुने संयुक्त विश्वविद्यालयहरू मध्येको एक हो। हाल वुहान विश्वविद्यालयमा दर्शनशास्त्र, अर्थतन्त्र, कानून, शिक्षा, साहित्य, इतिहास, विज्ञानशास्त्र, यन्त्रशास्त्र, कृषि, मेडिकल व्यवस्थापन आदि जम्मा 11वटा विषयमा अध्ययन अध्यापन भइरहेको छ। हाल शिक्षक शिक्षिकाहरूको संख्या 3000 भन्दा बढी पुगेको छ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको संख्या 50,000 भन्दा बढी पुगेको छ भने तीमध्ये मास्टरको संख्या 10,000 भन्दा बढी छ। यसका साथै वुहान विश्वविद्यालयले विश्वका 44वटा मुलुक तथा क्षेत्रका करिब 370 विश्वविद्यालय तथा अध्ययन संस्थानसँग आदान प्रदानको व्यवस्था स्थापित गरेको छ। लो चिया पहाड मुनि पर्ने वुहान विश्वविद्यालय खोलाको किनारमा रहेको छ। यस विश्वविद्यालयलाई चीनको सबैभन्दा सुन्दर विश्वविद्यालय पनि मानिन्छ। चच्याङ विश्वविद्यालय। चच्याङ विश्वविद्यालय दक्षिण पूर्वी चीनमा पर्ने चच्याङ प्रान्तको सदरमुकाम हाङचौ सहरमा पर्दछ। यो विश्वविद्यालय चीनमा सबैभन्दा ठूलो र सबैभन्दा बढी विषय पढाइ हुने विश्वविद्यालयहरू मध्येको एक हो। यो विश्वविद्यालय अन्तर्राष्ट्रिय क्षेत्रमा लोकप्रिय छ। चच्याङ विश्वविद्यालयमा मनोविज्ञान, कानून, शिक्षा, साहित्य, इतिहास, प्रविधि, विज्ञान, कृषि, मेडिकल व्यवस्थापन आदि गरी 12 विषयको पढाइ हुन्छ। यस विश्वविद्यालयमा शिक्षक शिक्षिकाहरूको कुल संख्या 3000 छ। यहाँ अध्ययनरत विद्यार्थीहरूको संख्या करिब 40,000 छ। तीमध्ये स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको संख्या 10,000 र विद्यावारिधि गरेका विद्यार्थीहरूको संख्या 8,000 छ भने विदेशी विद्यार्थीहरूको संख्या 3,000 जति छ। चच्याङ विश्वविद्यालयले अर्थतन्त्र शास्त्र, कानून, प्रविधि आदि क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेको छ। चच्याङ विश्वविद्यालयका 6वटा पुस्तकालय छन्। ती पुस्तकालयहरूमा जम्मा 64 लाख भन्दा बढी पुस्तक छन्। यस विश्वविद्यालयको पुस्तकालय चीनमा सबैभन्दा ठूलो र सबैभन्दा धेरै पुस्तक भएको एवं सबैभन्दा बढी विषयका पुस्तकहरू भएको पुस्तकालयहरू मध्येको एक हो। सचिवान विश्वविद्यालय। सचिवान विश्वविद्यालय दक्षिण पश्चिमी चीनको सचिवान प्रान्तमा पर्ने छङतु सहरमा अवस्थित छ। यो विश्वविद्यालय चीनको पश्चिमी क्षेत्रमा पढाइने विषय बढी र क्षेत्रफल पनि धेरैभन्दा बढी भएको विश्वविद्यालय हो। हाल यस विश्वविद्यालयमा मानवशास्त्र, सामाजिक शास्त्र, प्राकृतिक विज्ञान, इन्जिनियरिङ, प्रविधि, चिकित्सा आदि 12वटा मुख्य विषयमा अध्ययन अध्यापन गराइन्छ। हाल यस विश्वविद्यालय अन्तर्गत 30वटा क्याम्पस छन्। यसमा जम्मा 4000 भन्दा बढी शिक्षक शिक्षिका छन्। स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूको संख्या 40,000 भन्दा बढी छ। त्यहाँ मास्टर र डाक्टरमा अध्ययनरत विद्यार्थीहरूको संख्या 20,000 बढी छ। विदेशी विद्यार्थी तथा हङकङ, मकाउबाट आएका विद्यार्थीहरूको संख्या 2,000 भन्दा बढी छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।